दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतका साथसाथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। लामो समय नेपालगञ्जमा पत्रकारिता गर्नुभएका वरिष्ठ पत्रकार रेशम विरही क्यान्सर रोगसँग लडिरहेका छन्। लेखनमा निकै अब्बल मानिने विरही पत्रकार मात्र नभएर साहित्यकार पनि हुन्। तर यतिखेर क्यान्सर रोगबाट पीडित भएपछि सर्वत्र उनका नाममा आर्थिक सङ्कलन भइरहेको छ। उनका शुभचिन्तकहरूले यतिखेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पत्रकार विरहीलाई सहयोग गरिरहेका छन्। आफ्नो सामाजिक सञ्जालमा आर्थिक सङ्कलन हुन सके बाँचिएला, नत्र भने सकिँदैन भन्दै पर्खिएका छन्। साहित्यकार तथा पत्रकार विरहीले नेपालगञ्ज बाँकेको पत्रकारिताको विकासमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। पत्रकार महासङ्घ बाँके शाखाले अहिले पत्रकार विरहीको उपचारार्थ आर्थिक रकम सङ्कलन गरिरहेको छ। अहिलेसम्म करिब 2 लाख रुपियाँ सङ्कलन भइसकेको शाखाका अध्यक्ष ठाकुर सिंह थारू बताउँछन्। यदि उनको उपचारमा हात खुला राख्न वा सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9848020842मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको सानो सहयोग पत्रकार महासङ्घ बाँके मार्फत विरहीलाई हस्तान्तरण गरिनेछ। दर्शक महानुभावहरू, पत्रकार महासङ्घ बाँके शाखामा साहित्यकार तथा पत्रकार विरहीलाई नेपालगञ्ज उपमहानगरपालिकाका मेयर एवं अन्य पत्रकारले गरेको सहयोगको प्रत्यक्ष भिडियो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुनेछ। गुड न्युज खबर टिभीमा प्रत्यक्ष देखाउन गइरहेका छौँ।
यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, म उदयसिंह श्रेष्ठ आज नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाज्यूबाट एक महिनाको तलब हामीले क्यान्सर पीडित पत्रकार, वरिष्ठ पत्रकार रेशम बिरही दाईलाई सहयोग गर्नको लागि चेक हस्तान्तरण गर्न यहाँ आउनुभएको छ र नेपाल उहाँहरूले तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाउँदैछु।
खास गरी नेपालगञ्जका पत्रकार आदरणीय रेशम विरही यति बेला क्यान्सरसँग लडिराख्नु भएको छ। उहाँको उपचारमा सहयोग पुर्याउने उद्देश्यले नेपाल पत्रकार महासङ्घ बाँकेले एउटा पहल गरिरहेको छ। त्यसै सन्दर्भमा नेपाल पत्रकार महासङ्घले गरिरहेको पहललाई सार्थक तुल्याउनका लागि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहब आदरणीय धवल शमशेर राणाले आफ्नो एक महिनाको तलब पारिश्रमिक आज नेपाल पत्रकार महासङ्घ बाँकेलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। खास गरी अहिलेसम्म करिब त्यो हाम्रो सहयोग कोषमा झन्डै 2 लाख रुपियाँ बराबर सहयोग प्राप्त भइसकेको, करिब करिब भइसकेको आदरणीय अध्यक्ष जानकारी गराउनुहुन्छ।
वरिष्ठ पत्रकार रेशम बिरही दाईको लागि सहयोगको लागि हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाज्यूले चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। यो चेक सम्भवतः
त्यसमा 50,000 रुपियाँ धवल शमशेर राणा मेयर साहबले एक महिनाको पारिश्रमिक उपलब्ध गराउनु भएको छ।
नेपाल पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्षले हस्तान्तरण गर्ने कार्यक्रम छ र सोही अनुसार कार्यक्रम अगाडि बढ्नेछ।
त्यसै गरी नेपाल पत्रकार महासङ्घ बाँकेको संस्थागत र कार्य समितिको सदस्यहरूबाट 35,000 रुपियाँ, त्यसै गरी डाक्टर धितालजीबाट 11,000 रुपियाँ, रेडियो मर्निङ स्टार र गुड न्युज साप्ताहिकबाट,
दर्शक महानुभावहरू, एउटा पत्रकार बिरामी हुन्छ भने त्यसको सहयोगी हातहरू थुप्रो मात्रामा हुन्छ भन्ने कुराहरू यहाँले प्रमाणित हुनुभएको छ। विभिन्न पत्रकार र सङ्घ सङ्गठनले आफ्नो तर्फबाट सहयोग गर्दै कार्यक्रम
अहिले भर्खर
त्यसै गरी सुमन मल्ल, होइन, सुमन मल्ल हाम्रो
यहाँ हुँदै आएको छ र सबैले नगद र चेक दिइरहेका छन्।
19,900 एक महिनाको पारिश्रमिक, एक महिना गाउँपालिका वार्ड नम्बर 1।
19,901 खजुरा 1 वार्ड नम्बर 1 का अध्यक्षजी हुनुहुन्छ उहाँबाट। त्यसै गरी हाम्रो पत्रकार जावेदजीले पनि 5,000 रुपियाँ, त्यसै गरी विभिन्न क्षेत्रबाट गरी झन्डै 2 लाख रुपियाँ बराबर सहयोग करिब प्राप्त भएको र हामीले भोलि त्यो सहयोग रकम ब्याङ्क मार्फत उहाँ पठाउने कार्यक्रम छ।
भर्खरै
अब के गरौँ, थोरै हस्तान्तरणसहित थोरै दुई शब्द केही चाहिँ राखिदिनु हुन म आदरणीय मेयर साहब धवल शमशेर राणालाई म आग्रह गर्न चाहन्छु।
उहाँ हस्तान्तरण गर्ने, उहाँ बोल्नु ल।
आज हामी रेशम बिरही दाई यहाँ मेरो पहिलो कार्यकालमा मेयर हुने क्रममा उहाँ एकदम सक्रिय पत्रकार हुनुहुन्थ्यो।
नमस्ते नमस्ते।
उहाँको उपचारको लागि अब मैले सक्दो अब यो सामाजिक अभियानमा मैले आफ्नो तलब भत्ता नलिने भन्ने बाचा यो पहिलो कार्यकालमा पनि लिएन, अहिले पनि नलिने क्रममा अब एक महिना पनि होइन, एक महिनाको त मेरो 34,000 जति हुन्छ सबै काटे कुटेर, यो झन्डै झन्डै 1.5 महिनाको तलब चाहिँ नि मैले आज रेशम बिराई दाईको यो क्यान्सरको उपचारमा मलाई दिएको मलाई धेरै नै खुसी लागेको छ। र यो मैले यो हरेक महिना र जति मेरो जम्मा हुन्छ पारिश्रमिक मैले दिँदै आएको छु। यो खालि पैसाले कसैलाई टोक्दैन, पैसाले कसैलाई सबैलाई पैसा चाहिन्छ, तर नेता सबै नेता भ्रष्ट हुन्छन्, सबै नेता बदमास हुन्छन् र सबै नेता ले चाहिँ नि जनताको रगत चुसेर धनी हुन्छन् भन्ने कुरालाई यो गलत हो। देशमा धेरै मान्छेहरू छन् जुन समाजसेवा, जनसेवा, राष्ट्रसेवा गरिरहेछन्, जसले कुनै पनि प्रकारको गलत काम गर्दैनन्।
र चाहिँ नि त्यो गलत काम भन्दा पनि पैसा पनि आफ्नो समाजसेवामा लगाएर काम गरिराखेका छन् र यो पेसै हाम्रो एकदमै बदनाम भइसकेको छ। र यो यसको लागि एउटा मिसालको रूपमा, एउटा उदाहरणको रूपमा धेरै बीसन वर्षबाट मैले यो काम गर्दै आएको छु र यो जबसम्म म यो पेसामा छु, जबसम्म म यो जनसेवामा छु, मैले सरकारतिरबाट पाउने सुविधा यो तलब भत्ताहरू फेरि कुनै न कुनै संस्था र कुनै कुनै व्यक्तिहरूलाई, जहाँलाई संस्थाहरूलाई व्यक्तिहरूलाई चाहिने ठाउँमा मैले दिने मैले जुन बाचा गरेको छु त्यो बाचा मैले कायमै राख्छु। र आज पत्रकार महासङ्घ मार्फत रेशम दाईलाई जुन यो सहयोग गरिराखेको छ त्यो सानो भए पनि यो रेशम दाईको सहयोगको लागि यसले एउटा टेवा पुर्याउँछ भन्ने विश्वासका साथ मैले यो सहयोग गरेको। सबै पत्रकार मित्रहरूलाई आज यो उपस्थित भइदिएकोमा म धन्यवाद पनि भन्दै आफ्नो छोटो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
हामी चाहिँ रेशम दाई नेपालगञ्जमा लामो समय पत्रकारिता गर्नुभयो र रेशम दाईले नेपालगञ्जलाई चिनाउने एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। म चाहिँ काठमाडौँमा जाँदाखेरि रेशम दाईका बारेमा श्यामल जस्ता लेखक कविहरू, खगेन्द्र सङ्ग्रौला जस्ता कवि र लेखकहरूले सोध्ने गर्नुहुन्छ भनेर रेशम दाईको खबर के छ भनेर। म चाहिँ लामो र रेशम दाईको बारेमा सबैलाई जगजाहेर छ। उहाँ चाहिँ अहिले सेकेन्ड फेजको चाहिँ क्यान्सरको उस पीडित हुन्छ, सेकेन्ड फेज रहेछ र भोलि उहाँ चाहिँ भर्ना हुँदै हुन्छ त्यो किमोको लागि फेरि पनि। र हामी चाहिँ रेशम दाईको आग्रहमा चाहिँ हामी यो अभियान चालेका छौँ र हामीलाई भर्खरै अहिले मलाई भीम ओलीजीले फोन गर्नुभएको थियो। म पनि त्यो कार्यक्रममा आउँदै थिएँ, म आउन सकिनँ। म खजुरामा छु अहिले। म 5000 रुपियाँ जेबमा राखेर हिँडिरहेको छु। म जहाँ भेट्छु तपाईँलाई दिन्छु भन्नुभयो र मैले फेरि पनि उहाँलाई धन्यवाद दिन्छु। डाक्टर साहबलाई त एकदम एकदम धन्यवाद दिन्छु। उहाँ चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ होइन। उहाँ चाहिँ हरेक महिनाको आफ्नो पारिश्रमिक गरिब दुःखीहरूलाई दिनुहुन्छ र यसअघि उहाँ चाहिँ एमबिबिएस पढ्ने एकजना प्रतिमा शर्मा एकजना नानी थिइन् खजुराको, उहाँलाई पनि मैले सहयोग गरेको सुने, पत्रिकामा पढेँ। भेरी अञ्चल अस्पतालको अगाडि एउटा चाहिँ खानेपानीको ट्याङ्की छ, धेरै पुरानो रहेछ। डाक्टर साहबको मैले अस्ति नाम हेरिरहेको थिएँ, त्यो खानेपानी चिसो तातो पानी त्यो इमर्जेन्सीको अगाडि भनौँ, यस्ता उदाहरणीय काम गर्नुभएको छ। अहिले भर्खरै डाक्टरजीले 11,000 रुपियाँ सहयोग गर्नुभएको छ, धन्यवाद दिन्छु। जावेद भाइ अहिले भर्खरै 5,000 सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र साथीहरू आज मात्रै कृष्ण श्रेष्ठ केन्द्रीय सदस्य उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य हुन्छ, उहाँले पनि 5,000 पठाइदिएर सहयोग गर्नुहुन्छ। र म उदय दाईलाई सम्झिन्छु। अहिले हाम्रो यो अभियानलाई एक नम्बरमा उदय दाईले चाहिँ हामीलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो उहाँले, किनभने सुरु गर्नु नै ठुलो कुरा हो। सुरुवातमा उहाँले चाहिँ 11,111 रुपियाँ दिएर उहाँले सुरुवात गर्नुभयो, खाता खोलिदिनु भयो, त्यहाँबाट सुरु भयो र हाम्रो अभियान पनि जारी छ। उहाँ थुप्रो मान्छेलाई पनि भन्नुभएको थियो साथीहरूलाई, हाम्रो अभियानमा हामीले चाहिँ आज यसो टार्गेट गर्दाखेरि हामी कम्तीमा 2 लाख रुपियाँ दाइले पठाउन सक्छौँ भन्ने चाहिँ हामीले आँटेका छौँ र 2 लाख रुपियाँ सायद पुग्छ होला भन्ने लाग्छ। र म फेरि पनि रेशम दाईको थप उपचारका लागि सबै साथीहरूलाई लाग्दिन आग्रह गर्छु र हामी पत्रकार साथीहरू पनि इन्डिभिजुअल्ली अब जति सक्छौँ हामी उहाँको चाहिँ रेशम दाईको उपचारका लागि म अपिल गर्छु। किनभने हामी नेपालगञ्जमा नेपाल पत्रकार महासङ्घ बाँकीमा मात्रै 270 जना हामी चाहिँ मेम्बर छौँ, पत्रकार महासङ्घका सदस्य छौँ। एउटा पत्रकार सदस्यलाई दुःख परिरहँदा वा समस्या परिरहँदा हामी 270 जनालाई बोल्नुपर्छ, सहयोग गर्नुपर्छ। यो हाम्रो चाहिँ सामूहिक अभियान हुनेछ भन्ने मलाई लाग्छ। तपाईँहरू आइदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसका लागि धन्यवाद र आगामी सहयोगको अपेक्षा गर्छु। विशेष गरी डाक्टर धवल शमशेरलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
दर्शक महानुभावहरू, गुड न्युज खबर टिभी युट्युब च्यानल मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नयाँ नयाँ समाचार ल्याउने बाचा गर्दै अन्त्यमा यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक धन्यवाद व्यक्त गर्दै म डाक्टर धिताल बिदा हुन्छु। नमस्कार।